पोखराको बस पार्क एरियालाई विगत लामो समयदेखि विभिन्न व्यक्तिहरूले भोगचलन गर्दै आएको अतिक्रमित क्षेत्रमा निर्माण भएको घर टहराहरूलाई पूर्ण रूपमा हटाउने र बस पार्क बनाउने भन्ने नेपाल सरकारको योजना अनुरूप महानगरले सूचना टाँस गरी गराइसकेको अवस्थामा आज अन्तिम दिन बसोबास गरिरहेका सम्पूर्ण व्यक्ति स्वयंले आफै संरचनाहरू सुरक्षित रूपमा हटाउने कार्य सुरु गरिसकेका छन्। व्यक्ति आफैले यसरी संरचना हटाउनु एकदमै स्वागतयोग्य काम रहेको छ। यहाँ बनेका संरचनाहरू पक्की रूपमा बनाएको खासै पाइएन र पुरानो र परम्परागत रूपमा नै ढुङ्गा, माटो, कङ्क्रिट, ब्लकले निर्माण गरिएको रहेछ। विगत लामो समयदेखि प्रयोग र बसोबास गर्दै आए तापनि नेपाल सरकारको आदेशअनुसार प्रयोग र बसोबास गर्दै आएकोमा आफैले आज भत्काएर सबैले आफ्नो सामान आवासको व्यवस्था गरी सामानहरू चाहिँ लोड गर्दै अन्यत्र सार्ने काम भइरहेको अवस्था छ। तपाईहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ यो संरचनाहरू एकदमै पक्की नभएर एउटा कच्ची रूपमा नै निर्माण गरिएको संरचना देख्न सकिन्छ र यहाँबाट प्रयोग गरिएका सामग्रीहरू पनि ट्रकको माध्यमबाट चाहिँ ओसार पसार गर्ने काम पनि त्यत्तिकै रूपमा गरिरहेको अवस्था छ भने भत्काउने कार्यक्रम पनि एकदमै तीव्र रूपमा अगाडि बढाइरहेको छ र स्वयं आफैले यसरी भत्काउँदा भएको संरचनाहरू पनि सजिलैसँग भत्काउन सकिने र स्रोत र साधनहरूको पनि नष्ट नहुने किसिमको यो विधि अनुसार यसलाई अहिले स्थानान्तरण गर्ने कार्यक्रम भइरहेको छ। जो व्यक्ति घरधनी आफैले स्वतःस्फूर्त रूपमा यसलाई व्यवस्थापन गर्ने काम भइरहेको अवस्था देखिन्छ। यहाँ एकजना आमा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै धेरै दुखित हुनुहुन्छ। उहाँले आफ्नो संरचना भत्काइरहेको अवस्थामा आज साँच्चै उहाँलाई धेरै दुःख परेको अवस्था देखिन सकिन्छ र अन्य यहाँको सुकुम्बासी भन्दा पनि अन्य व्यक्तिहरू अथवा हुकुमवासीहरूले आफ्नो सम्पूर्ण सामग्रीहरू लिएर अगाडि नै लगभग लगभग छोडिसकेको अवस्था छ भने कसैले भत्काउने कार्यक्रम पनि तीव्र रूपमा बनाइरहेको अवस्था छ भने भत्काएका सामग्रीहरूलाई यसरी ट्रकमा लोड गरेर लैजाने कार्यक्रम पनि त्यत्तिकै तीव्र रूपमा अगाडि बढिरहेको देखिन्छ। र अहिले भत्काउने क्रममा भएका सम्पूर्ण सामग्रीहरू चाहिँ सबै व्यक्तिहरूले आफ्नै तरिकाले उठाउँदै उहाँहरूले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ र नेपाल सरकारको एउटा नीति र कार्यक्रम अनुसार र नेपाल सरकारलाई चाहिँ साँच्चै एउटा स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले सहयोगको भावनाले सहयोग गरिरहेको अवस्था नै छ, ताकि नेपाल सरकारले आफै डोजर लाएर भत्काउनु भन्दा पनि आफैले यसरी भत्काउनु एकदमै स्वागतयोग्य काम नै हो। र यसरी भत्काउँदा कसैको मानवीय तथा अन्य कुनै पनि क्षति हुन सक्ने अवस्था छैन। त्यही कारणले पनि एउटा सुरक्षित रूपमा चाहिँ यो बस्तीलाई स्थानान्तरण गरेर एउटा समृद्ध नेपाल बनाउनको लागि बस पार्क पनि एकदमै महत्त्वपूर्ण रहन्छ र बस पार्कलाई पूर्ण रूपमा निर्माण गर्नको लागि सबैले सहयोग गरिरहेको अवस्था छ। यसरी अहिले यो मापदण्डमा पर्ने सम्पूर्ण संरचनाहरू चाहिँ यसरी हटाउँदै निस्किएका सामग्रीहरू चाहिँ उहाँहरूले हटाउने काम भइरहेको अवस्था छ। अहिले पोखराको तत्कालीन अवस्था यो अवस्था देख्न सकिन्छ र सम्पूर्ण यहाँबाट स्थानान्तरण गर्ने कार्यक्रम भइरहेको अवस्था देखिन्छ। त्यसैले सबैले यसरी हातेमालो गरेर अगाडि बढ्दा एकदमै राम्रो देखिएको अवस्था छ।